आदरणीय दर्शकवृन्द तथा श्रोतावृन्दहरू, आज पुनः अर्को नयाँ कथा वाचन गर्न म तपाईहरूकै कथावाचिका सबिना मानन्धर उपस्थित भइसकेकी छु। नमस्कार, जोजोलप्पा। तपाईहरू हेरिरहनु भएको छ संसार अनलाइन टिभी। यो हो कथामाला, जीवनका रङहरू उनेर बुनेको कथामाला। कथा केवल अक्षरहरूको संयोजन मात्र होइन, हृदयका अनुभूतिहरूको सङ्कलन पनि हो। यस कार्यक्रममा हामी जीवनका वास्तविकता, सत्य घटनामा आधारित प्रेम, पीडा, सङ्घर्ष र सफलताका अनगिन्ती कथाहरू प्रस्तुत गर्ने गर्दछौँ, जसले तपाईको मनमुटु छुनेछ, सोच बदल्नेछ र नयाँ प्रेरणा दिनेछ। आजको विशेष कथामा डुबुल्की मार्न तयार हुनुहोस्। आउनुहोस्, शब्दहरूको संसारमा रमाउँ। कथाहरूको संसार जीवनको चित्र छ यहाँ, भावनाको धरोहर, सम्झनाको इत्र छ यहाँ। हर शब्द शब्दमा चेतनाको उज्यालो खोज्दै कथामालासँगै यात्रा गरौँ हामी। आशाको मित्र छ यहाँ। यो कथा 2081 सालको नामी साप्ताहिक पत्रिकामा वैशाख महिनाको 12 गते शुक्रबारका दिन प्रकाशित कथा हो। यो कथामालाको 38औं भाग हो, जसलाई लेख्नु भएको छ कथाकार दिपक विवश आँशुले। कथाको शीर्षक छ तेलको गन्ध र ट्रकको धुलो। कथा यसरी सुरु हुन्छ। समय एउटा यस्तो नदी हो जसको बहाव रोक्न सकिन्न। त्यसको धारमा हामीले कहिल्यै भुल्न नसक्ने अनुहारहरू बग्दै जान्छन्। कहिल्यै भुल्न नसकिने तस्बिरहरू, बिर्सन नसकिने आवाजहरू र कहिल्यै फर्केर नआउने बाटाहरू। यस्तै एक सम्झनाको बाटोबाट सुरु हुन्छ ज्ञानलाल डङ्गोल दाईको कथा। साबिक पाँचगाछी, धरमपुर, शिवगञ्ज र सतासी धाम गाउँ विकास समितिहरू जुन अहिले गाभिएर शिव शताक्षी नगरपालिका बनेका छन्, त्यही क्षेत्रको इतिहासमा सामेल गरिनुपर्ने पात्र हुन् डङ्गोल दाई। उनी ड्राइभर मात्र होइनन्, त्यो जमातका मानिसका लागि प्रेरणा, साहस र मायाका प्रतीक थिए। कच्ची बाटोमा धुलो उडाउँदै ट्रक चलाउने उनी गाउँका बच्चा बच्चीका लागि सपना झैँ लाग्थे। हामीले उनलाई न त हिरोको पर्दामा देख्यौँ, न त कुनै पुस्तकको पानामा नै पढ्यौँ। तर बाल्यकालका ती सुनौला दिनमा उनको ट्रकको आवाजले हाम्रो हृदयमा गहिरो असर पारेको थियो। उनले चलाउने पहिलो ट्रक जसले कहिले धान ओसार्थ्यो, कहिले काठका मुढाहरू अनि कहिले गाउँका चाडपर्वमा सेवा पुर्याउँदथ्यो। त्यो ट्रकको आवाजसँगै हामी हुर्कियौँ, त्यो ट्रकसँगै हामीले गाउँ चिन्यौँ र डङ्गोल दाईको मुस्कानसँगै हामीले स्नेहको परिभाषा बुझ्यौँ। ती दिनहरू फर्किँदैनन्, तर ती सम्झनाहरू भने हरेक वर्ष झैँ फर्किरहन्छन्। विशेष गरी जब फेसबुकमा अकस्मात एउटा पुरानो तस्बिर देखिन्छ, त्यही अनुहार, त्यही ट्रकको छाया, अनि हृदय एकाएक भक्कानिन्छ। 3 दशक अघिको कुरा हो। साबिकको पाँचगाछी, धरमपुर, शिवगञ्ज र सतासी धाम गाविसहरू अहिलेको शिव शताक्षी नगरपालिकामा गाभिसके पनि त्यतिबेला ती छुट्टा छुट्टै पहिचान भएका गाउँहरू थिए। हरेक गाउँको आआफ्नै कथा थियो, पात्रहरू थिए अनि तीमध्ये एक विशेष पात्र थिए ज्ञानलाल डङ्गोल दाई। त्यो समय ट्रक भनेको कुनै ऐस जस्तै वस्तु थियो हाम्रो लागि। कच्ची बाटामा गुड्ने त्यो ट्रक हाम्रो लागि आकर्षण मात्र होइन, सपना थियो। ठुलो सिसा, अग्लो क्याबिन र त्यो कर्कश आवाज। हामी केटाकेटीहरूका लागि त्यो आवाज निनाद होइन, सङ्गीत थियो। ज्ञानलाल डङ्गोल दाईको ट्रक प्राय चिनी मिल, वन कार्यालय वा गाउँकै खेतबारीहरूबाट धान ओसार्ने काममा प्रयोग हुन्थ्यो। कहिले त काठका मुढाहरू पनि ल्याउने लैजाने काम गर्दथे। उनको ट्रक आउँदा हामीलाई लाग्थ्यो कुनै राजा आइरहेका छन्। ए, ट्रक आउँदैछ भन्ने बित्तिकै हामी दौडिन्थ्यौँ। कसैले स्कुल छाड्थे, कसैले आमाले पकाइराखेको खाना त्यत्तिकै छोडेर भाग्थे। बाटो छेउमा उभिएर धुलो उड्दै गरेको ट्रक हेर्नु हाम्रो सौभाग्य जस्तो लाग्दथ्यो। डङ्गोल दाई अरूभन्दा अलि फरक थिए। उनी केटाकेटीलाई हेरेर मुस्कुराउँथे। कहिलेकाहीँ ट्रक रोक्थे र सोध्थे, कता जान्छौ, ट्रक चढ्ने हो? हामी झुन्डिन खोज्थ्यौँ, तर उनी भन्थे, झुन्डिनुहुन्न है, बस चढ, म बिस्तारै चलाउँछु। हामी 9-10 वर्षका थियौँ। घरदेखि स्कुलसम्मको बाटो काट्न जतिसुकै टाढा लाग्थ्यो, तर ट्रकले त्यो दूरी छोटाइदिन्थ्यो। एक दिन मेरो घरमा घिउ सकिएको थियो। आमाले भनेको सम्झिन्छु, तेल ल्याइदिनुस्, डङ्गोल दाईले खोकना तेल ल्याइदिन्छन् भनेका थिए। साँझपख उनी आइपुगे। ट्रकबाट ओर्लिएर मेरो हातमा एउटा बट्टा थमाउँदै भने, ल, शुद्ध खोकना तोरीको तेल हो यो, यो सुँघ, गन्ध अर्कै आउँछ। आज पनि त्यो तेलको गन्ध मेरो नशा नशामा बगिरहेको छ। डङ्गोल दाई 10-12 वर्षसम्म त्यही क्षेत्रमा ट्रक चलाउँदै बसे। गाउँका चाडपर्व, विवाह, जात्रामा उनको ट्रक प्रयोग नहुने कुनै प्रसङ्ग नै हुँदैनथ्यो। हामीले उनी बिनाको चहलपहल देखेकै थिएनौँ। तर एक दिन अचानक उनी हराए। ट्रक चलाउन छाडे। गाउँका मानिसहरू अनुमान गर्न थाले, सहर गएका होलान् होला। कोही भन्थे भारततिर काम गर्न गएका होला। तर कोहीलाई पक्का यही हो भनेर थाहा थिएन। साल बित्दै गए। ट्रकको सट्टा ट्र्याक्टर, ट्याक्सी, मोटरसाइकलहरू आउन थाले। बाटो पिच भयो। केटाकेटीहरू मोबाइलमा गेम खेल्न थाले। ट्रकसँगको मोह हराउँदै गयो। तर म भने हरेक साल चाडबाड आउँदा त्यो पहेँलो ट्रक सम्झन्थेँ। ज्ञानलाल डङ्गोल दाई सम्झन्थेँ। हाम्रो गाउँ अब नगरपालिका भइसकेको छ। पाँचगछी, धरमपुर, शिवगञ्ज, सतासीधाम चारवटै गाउँ मिलेर एउटा प्रशासनिक संरचना बनेको छ। विकासको लहर छ, तर स्मृतिको लहर छैन। 3 दशकपछि एक दिन म फेसबुकमा स्क्रोल गरिरहेको थिएँ। एउटा पुरानो फोटो आयो मेरो आँखा अगाडि। ट्रकको अगाडि उभिएको एकजना व्यक्ति। अनुहार अलि धमिलो थियो, तर छाया भने चिरपरिचित झैँ लाग्यो। म धड्कन बढाउँदै कमेन्ट पढ्न थालेँ। ज्ञानलाल डङ्गोल दाई, खोकना ललितपुरबाट राखिएको तस्बिर रहेछ। हाम्रो चाटुगफ गरेर बस्ने बटुवाहरूलाई यो खबर सुनाए। सबैले एकछिन मौनता राखे। जिउँदो हुनुहुन्छ त? म बुबालाई सोध्छु। बुबाले भने, हो त, डङ्गोल दाईको पुर्ख्यौली घर त खोकनामा हो नि, उहाँ त्यतै फर्कनु भएको रहेछ। हामी सबै एकछिन स्तब्ध भयौँ। फेरि त्यही फेसबुक पोस्टमा हेरेँ। पुराना तस्बिरहरू, पुराना ट्रकहरूको फोटो अनि लिपिबद्ध संस्मरणहरू उहाँले खोकनाबाट राख्नु भएको रहेछ। अचानक त्यो अनुहार फेरि फर्किएको महसुस भयो। हामीले गाउँको एक भूगोल मात्रै होइन, एक आत्मा भेट्यौँ। डङ्गोल दाई अझै जिउँदै हुनुहुन्छ। हतपत मैले मेसेज गरेँ र उहाँले पनि तुरुन्तै रिप्लाई यसरी दिनुभयो, त नि सानो बेला ट्रक पछाडि दौडिने त अहिले कता हो तेरो बसाइ? भेट्न मन छ, यता आउने भए खबर गर है। त्यो दिन म एकाएक आफ्नै बाल्यकालमा फर्किएँ। चाउरिएको अनुहार, झल्किएका आँखाहरू र ट्रकको त्यो लयात्मक हर्न फेरि सुन्न थालेँ म। त्यसपछि केही समयमै म ललितपुरतिर गएँ। त्यहाँ खोकनाको बस पार्क नजिकै एउटा परालले छाएको पुरानो शैलीको घर। भित्र पस्दा डङ्गोल दाई मन्द मुस्कानसहित मलाई स्वागत गर्नुभयो। खोकनामा त पुराना कुराहरू सङ्गालेर राखिन्छ, त्यसैले पुराना ट्रकका फोटोहरू फेसबुकमा हाल्या हुँ भन्दै उहाँले एल्बमहरू देखाउनुभयो। हामीले धेरै बेर बाल्यकालका कुरा गर्यौँ। साबिकको पाँचगाछीका सडकहरू, काठ बोक्ने दिनहरू र उहाँको ट्रकको पछाडि झुन्डिने हामी केटाकेटीहरूको बानी। उहाँ हाँस्दै भन्नुहुन्थ्यो, अहिलेसम्म याद छ मलाई तिमीहरू कुन कुन मोडमा ट्रक चढ्न खोज्थ्यौ। अनि केही दिनपछि फेरि एउटा सम्झना लायक क्षण आयो। ललितपुर महानगरपालिका वडा नम्बर 21 खोकनाबाट म ज्ञानलाल दाईलाई बाइकमा राखेर जाउलाखेलतिर ल्याउँदै थिएँ। अपराह्न यस्तै 3:30 बजेको थियो। हल्का घाम लागेको समय। बाटामा उहाँले भन्नुभयो, पानी कतिखेर पर्छ थाहा हुँदैन, बाइकमा हिँड्दा रेनकोट लानु, तिमी त धेरै टाढा जान्छौ जस्तो लाग्छ मलाई। उहाँको त्यो स्वर सुन्दा मलाई मेरो बाउले सम्झाइरहेको जस्तो लाग्यो। पुलचोक स्थित ललितपुर महानगरपालिका पुगेर उहाँलाई झारेर म आफ्नो गन्तव्यतिर लागेँ। तर थापाथली नपुग्दै बेइमानी पानीले आकाशबाट झरिरह्यो। ट्राफिक जाममा फसेँ। रेनकोट नभएकोले भिज्न बाध्य भएँ। जसरी पानीले हाम्रा बाल्यकालका पातहरू भिजाउँथ्यो, त्यसरी नै म फेरि डङ्गोल दाईको सम्झनामा भिजेँ। थापाथलीको पुलमै पानीमा बस्दै रेनकोट नभएको पीडामा मन चिसो भयो। राष्ट्र ब्याङ्क अगाडि पुग्दा बल्ल रेनकोट निकालेर ओढेँ अनि सायद त्यो दिनको सबैभन्दा गहिरो सम्झनासँग घर फर्केँ। यस्तो संयोग, यत्रो वर्षपछि भेट र फेरि उही आत्मीयता, जीवनका यस्ता क्षणहरू जो शब्दले बयान गर्न गाह्रो छ, तर त्यही भावनाले नै यो कथा साकार भएको हो। ज्ञानलाल डङ्गोल दाई जस्ता संवेदनशील र समर्पित पात्रहरू हाम्रो बाल्यकालको गौरव हुन्। आज पनि जब पानी पर्छ, म उहाँले भनेका ती शब्दहरू सम्झन्छु अनि फेरि बालापनको धुलो र ट्रकको आवाजमा फर्किन्छु। अनि हामी उहाँका अनुयायी अझै बाँकी छौँ, अब कहिल्यै भुल्ने छैनौँ, न त्यो ट्रकको धुलो, न त्यो तोरीको तेलको गन्ध, न त्यो मुस्कान जुन बाल्यकालमा हामीलाई साथ दिइरहन्थ्यो। कथा समाप्त।